नमस्ते, म विकल्प पराजुली। आज तपाईहरुलाई म टाइप्स अफ एकाउन्टको बारेमा र यसका गोल्डेन रुलहरुको बारेमा बुझाउन गइरहेको छु। टाइप्स अफ एकाउन्टमा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट गरेर तीन भागमा विभाजन गर्न सकिन्छ। पर्सनल एकाउन्ट भन्नाले के बुझिन्छ भने कुनै पनि व्यक्ति, संस्था, बैंक आदिसँग सम्बन्धित खातालाई व्यक्तिगत खाता भन्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि लिन सक्छौँ Ram account, ABC private limited and bank account आदि यस्ता किसिमका लेजरहरू आएमा पर्सनल एकाउन्ट अन्तर्गत राखिन्छ। गोल्डेन रुल अफ पर्सनल एकाउन्टका गोल्डेन रुलहरू के हो भने debit the receiver, credit the giver. जसले प्राप्त गर्छ त्यो डेबिट हुन्छ है, जसले दिन्छ त्यो क्रेडिट हुन्छ। यसको अर्थ जस्तो उदाहरणका लागि लिन सकिन्छ पर्चेस गुड्स फ्रम राम, रामबाट हामीले सामानहरू खरिद गर्यौँ भने राम जसले दिन्छ त्यो के हुन्छ, क्रेडिट हुन्छ। पर्सनल एकाउन्टको रुल अनुसार जसले दिन्छ त्यो क्रेडिट हुन्छ। त्यसैले यहाँ कसले दिएको छ, कहाँबाट आएको छ, रामबाट। रामबाट आएपछि के भयो, रामले हामीलाई दियो, राम एकाउन्ट के भयो, क्रेडिट भयो। हामीलाई जे आउँछ त्यो चाहिँ डेबिट हुन्छ। त्यो चाहिँ त्यसै कारणले गर्दा पर्चेस एकाउन्ट चाहिँ डेबिट भयो, purchase account to Ram account. यसरी पर्सनल एकाउन्टको रुलमा रहेर हामीले यो जर्नल गराउन सकिन्छ। अर्को आयो रियल एकाउन्ट, जुन वस्तुसँग सम्बन्धित खाता जसलाई देख्न महसुस गर्न सकिन्छ भने त्यसलाई रियल एकाउन्ट भन्न सकिन्छ। इक्जाम्पलको लागि हामी लिन सक्छौँ purchase account, cash account, furniture account आदि यस्ता किसिमको एकाउन्टहरू आयो भने, जस्तो कम्प्युटर एकाउन्ट आयो भने यसलाई चाहिँ हामी रियल एकाउन्ट अन्तर्गत रहेर हामी जर्नल भाउचरहरू राख्न सक्छौँ। यसको गोल्डेन रुल भनेको के हो भने रियल एकाउन्टको गोल्डेन रुल के हो भने डेबिट what comes in, जे आउँछ त्यो डेबिट हुन्छ, क्रेडिट what goes out, जे जान्छ त्यो क्रेडिट हुन्छ। हामीलाई यहाँ के भनेको छ, सामान किनेको छ, कतिमा, 50,000मा। 50,000मा सामान किनेपछि के हुन्छ, हामीलाई त सामान आयो, त्यसैले सामान चाहिँ मेसिनरी एकाउन्ट डेबिट भयो, जे आउँछ त्यो डेबिट हैन, जे जान्छ त्यो क्रेडिट, हामीबाट क्यास गयो, त्यसैले क्यास क्रेडिट भयो। यसैले हामीले रियल एकाउन्ट अन्तर्गत रहेर भाउचरहरू राख्न सक्छौँ, जर्नल भाउचरहरू। अब नोमिनल एकाउन्ट, नोमिनल एकाउन्ट भन्नाले यसमा चाहिँ सबै किसिमका खर्च र हानिहरू हाम्रो डेबिट हुन्छ अनि लाभ र आयहरू चाहिँ क्रेडिटमा समावेश गरिन्छ। यसको गोल्डेन रुल के हुन्छ भने नोमिनल एकाउन्टको गोल्डेन रुल भनेको debit all losses and expenses, सबै किसिमको लसेसहरू, एक्सपेन्सेसहरू, खर्चहरू सबै डेबिट हुन्छ। Credit all income and gain, सबै किसिमका इन्कमहरू र गेनहरू चाहिँ क्रेडिट हुन्छ। हामीले इक्जाम्पलको लागि लिन सक्छौँ स्यालेरी पेड। स्यालेरी भन्ने बित्तिकै हाम्रो खर्च हो, खर्च हुने बित्तिकै के हुन्छ, यहाँ के भनेको छ, अल डेबिट चाहिँ all losses and expenses, expenses भन्ने बित्तिकै डेबिट के हुन्छ, स्यालेरी एकाउन्ट चाहिँ हाम्रो डेबिट हुन्छ। हामीले क्यासबाट पेड गरेको हुनाले हामी यहाँ क्रेडिट बेस भनेको छैन हैन, दिन बाँकी छैन, त्यसैले हामीले क्यासमा यो पे गरेको हुनुपर्छ। क्यास पे गरेको पछि क्यास क्रेडिट हुन्छ। Salary account to cash account भयो। इन्ट्रेस्ट रिसिभ हाम्रो के भनेको छ भने क्रेडिटमा अल इन्कम र गेन चाहिँ हाम्रो के हुन्छ, क्रेडिट हुन्छ भनेको छ। इन्ट्रेस्ट रिसिभ हुने बित्तिकै के हुन्छ, हाम्रो इन्कम भयो, इन्कम हुने बित्तिकै के भयो, क्रेडिट भयो। के आयो त, क्यास आयो। त्यसैले debit cash account to interest receive account, यसरी हाम्रो नोमिनल एकाउन्ट अन्तर्गत रहेर जर्नल भाउचर गराउन सकिन्छ। आजको यो लर्निङ भनेको जहिले पनि फलेको हाँगाो नुङ्गिन्छ भन्ने कुरालाई मैले यसलाई लर्निङको रूपमा राखेको छु। कुनै प्रश्न छ भने तपाईँले यो भिडियो हेरिसकेपछि तल कमेन्ट बक्समा लेख्नुहोला, त्यो प्रश्नको हल गर्ने म प्रयास गर्नेछु। यति भन्दै thank you भन्न चाहन्छु सबैलाई।
आजको सेसन यति नै।